प्रहरी हिरासत संवेदनशील स्थान भएकाले त्यहाँ असम्बन्धित व्यक्ति जान पाउँदैनन्। तस्बिर खिच्नु त परको कुरा हो। परिवारका सदस्य, पार्टीका नेता तथा मानव अधिकार कर्मीले समेत भेटका लागि छुट्याएको निश्चित ठाउँ र समयमा मात्र भेट्न पाउँछन्। त्यो पनि मोबाइल, क्यामेरा लगायतका उपकरण प्रहरीलाई जिम्मा लगाएर मात्र प्रवेश गर्न पाउँदछन्। तर त्यस्तो संवेदनशील स्थानमा सुतेका पूर्व गृहमन्त्री रवि लामिछानेको फोटो कसरी खिचेर बाहिर ल्याइयो? प्रहरीले तस्बिरबारे बोल्न नपाउँदै रासोपा नेता तथा समर्थकहरूले उक्त तस्बिर सभापति लामिछानेकै भएको दावी गर्दै प्रहरीमाथि रोष प्रकट गरे। उनीहरूले सुरुमा प्रहरीले गलत नियतका साथ लामिछानेको फोटो गोपनीयता समेतको ख्याल नगरी बाहिर ल्याएको भन्दै त्यसको चर्को मूल्य चुकाउनु पर्ने चेतावनी समेत दिए। तस्बिरलाई लिएर रासोपा नेता तथा समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओली लगायत कंग्रेस एमाले प्रति पनि कडा शब्दमा प्रतिवाद गरे। अधिकार कर्मीहरूले पनि यो विषयमा सरकार गम्भीर हुनुपर्ने बताएका थिए। तर बिहिबार उक्त तस्बिरको जिम्मा आफूलाई चिकित्सक एवं अभियन्ता दावी गर्ने निकोलस भुसालले लिएका छन्। सुरुमा उनले फेसबुकमा स्ट्याटस मार्फत तस्बिरको पुष्टि गर्नुका साथै त्यो आफूले खिचेको बताउँदै माफी मागेका थिए। बिहिबार नै फेसबुक लाइभमा आएर भुसालले घटनाबारे थप स्पष्ट पारे।
पर्सि जुन 26 गते जुन रवि लामिछानेलाई मानसिक यातना, शारीरिक यातना, अनेक तरिकाले यातना दिइरहेको र विगत भनौँ न पचासौँ भनौँ न धेरै दिनभन्दा बढी हुँदा पनि अहिलेसम्म कुनै पनि प्रमाण नभेटे पछाडि उहाँलाई यता यता यताउता डुलाइरहेको भनेर चाहिँ सबै कुरा भइसके पछाडि राति 12 बजे होइन सुत्छु भन्दा आराम गर्छु भन्दा पनि आराम गर्न नदिइसके पछाडि चाहिँ यो जनतामाथि, युवा शक्तिमाथि, नयाँ नयाँ उहरूमाथि चाहिँ एकदम ठुलो दमन भयो, एकदम श्रम शोषण भयो भन्ने कुराहरूमा हामीले चाहिँ यो एकदम दुःख लागेको छ।
उनको भनाइले यो घटनामा प्रहरीको पनि लापरवाही देखिएको छ। राम्रोसँग चेकिङ समेत नगरी लामिछानेलाई भेट्न कास्की प्रहरीले सहज पहुँच दिएको उनकै भनाइबाट पुष्टि हुन्छ। भुसालले मंसिर 29 गते बिहान लामिछानेलाई भेट्न जाँदा उक्त तस्बिर खिचेको बताएका छन्। उनले प्रहरीकै अगाडि सीसीटीभी फुटेजमा देखिएका लामिछानेको तस्बिर खिचेको स्पष्ट पारे। यो विषय कानूनी सल्लाह र प्रहरीसँग स्वयंले कुरा गरिरहेको भुसालले स्पष्ट पारेका छन्। कानून अनुसार सजाय बेहोर्न समेत आफू तयार रहेको उनले बताएका हुन्। प्रहरीले पनि यो घटनामा अनुसन्धान गरेर कारबाही प्रक्रिया अगाडि बढाउने बताएको छ। यो घटनामा संलग्नमाथि अब प्रहरीले सूचनाको हक सम्बन्धी कानूनको उल्लङ्घन, गोपनीयता कायम गर्नुपर्ने विषयको उल्लङ्घन र साइबर अपराध सम्बन्धी कानूनमा कारबाही अगाडि बढाउनेछ।